ब्रह्म मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतु सर्वै ग्रह शान्ति शुभा भवन्तु। सम्पूर्ण ग्रहहरू मनुष्यत्वका शरीरमा स्थित हुनुहुन्छ। शिरदेखि पाउसम्म सूर्यादि नवग्रहले स्थित गर्नुभएको छ। सूर्यादि नवग्रह सम्पूर्ण मनुष्यत्वका साक्षी स्वरूपै हुनुहुन्छ। त्यसकारण सम्पूर्णमा कल्याण वर्षाउनु हुने उनै सूर्यादि नवग्रहमा सतत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदाझैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन के कसरी अगाडि बढ्दैछ भन्ने जानकारी गराउने उद्देश्यका साथ उपस्थित भइसकेका छौँ। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल पौष 27 गते शनिबार, तदनुसार 10 जनवरी 2025। आज द्वादशी तिथि 1 घडी 48 पला उपरान्त त्रयोदशी तिथि प्रारम्भ हुनेछ। रोहिणी नक्षत्र 13 घडी 27 पला उपरान्त मृगशिरा नक्षत्र प्रारम्भ हुनेछ। विष्कुम्भादि योगमा शुक्ल योग, बवादि करणा पवकरणे। आज बिहान सूर्योदय 6:58 भयो भने सूर्यास्त साँझ 5:26 हुनेछ। आज 9:34 देखि 10:53 राहुकाल रहेको छ भने यमघण्ट काल 1:31 देखि 2:50 रहेको छ। 6:57 देखि 8:25 गुलिका काल रहेको छ भने अभिजित मुहुर्त 11:51 देखि 12:33 रहेको छ। आज शनिबार, चन्द्रमा वृष राशिमा। दर्शक महानुभाव, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा यहाँहरूको आजको दिन के कसरी अगाडि बढ्दैछ, आउनुहोस् सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, अधुरा काम पुर्याउनका साथै नयाँ काम थालनी हुने योग छ। बोलीको प्रभाव बढेर जानेछ। लेखन शैलीमा तीव्रता आउनेछ। व्यापार व्यवसायबाट मनोज्ञ आम्दानी गर्न सकिनेछ। वृष राशि, झुट्टा आरोपको सामना गर्नुपर्नेछ। आयमा कमी, विद्यामा बाधा आउनाले मानसिक तनाव बढेर जानेछ। आफन्तमा वैरभाव आउनेछ। गरिरहेको काममा असफलता प्राप्त नहोला भन्न सकिँदैन। अपजसको समेत सामना गर्नुपर्नेछ। मिथुन राशि, पैतृक सम्पत्तिमा वृद्धि भएर जानेछ। पारिवारिक सरसहयोग मिल्ने देखिन्छ। स्वास्थ्यमा सुधार आउनेछ। अध्ययन अध्यापनमा प्राप्त सफलताले सबैको प्यारो बनिनेछ। लामो समयदेखि फसेको धन पनि उठ्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। कर्कट राशि, पराक्रम बढेर जानेछ। धेरै लामो समयदेखि चल्दै आएको विवादको अन्त्य भएर जाने देखिन्छ। फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। लेखन शैलीमा तीव्रता आउनेछ। आजको दिनमा विशेषतः तपाईले इलेक्ट्रिक सम्बन्धी सामानबाट पनि मनज्ञ आम्दानी गर्न सकिनेछ। मनोरञ्जनमा समय व्यतीत गर्नुहुने योग छ। सिंह राशि, झुट्टा आरोपको सामना गर्नुपर्नेछ। लेखन शैलीमा कमी आउनेछ। सामाजिक तथा न्यायिक कार्यमा बाधा आउनाले केही तनाव बढेर जानेछ। अनावश्यक विवाद बढ्ने देखिन्छ। आजको दिन विश्वास गरेकाबाट धोका पाइनुले मनमा चिन्ता बन्नुका साथसाथै काममा समेत बाधा आउने देखिन्छ।
कन्या राशि, बोलीमा कठोरता आउनेछ। राजनीतिक क्षेत्रबाट विवादको सामना गर्नुपर्नेछ। वैदेशिक यात्रामा बाधा आउनुका साथै स्वास्थ्यमा समेत गडबड आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। तुला राशि, सामाजिक कार्यमा सफलता मिल्नेछ। शैक्षिक कार्यमा वृद्धि भएर जानेछ। व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। माङ्गलिक कार्यमा सहभागी भइनेछ। राजनीतिमा सफलता प्राप्त नहोला भन्न सकिँदैन। आजको दिन कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। वृश्चिक राशि, अध्ययन अध्यापनमा सफलता मिल्नेछ। बोलीमा मिठास छाउनेछ। उच्च अधिकारीबाट प्रशंसनीय पाइनेछ। धार्मिक कार्यमा सहभागी हुने योग छ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। धनुराशि, आँखा सम्बन्धी समस्याले सताउनेछ। बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। अनावश्यक खर्चको मात्रा बढ्नेछ। साथीभाइबाट अपहेलित हुनुपर्ने योग छ। मकर राशि, मातृ स्वास्थ्यमा सुधार भएर जानेछ। धर्म कर्मतर्फ मन जाने योग छ। अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ। व्यापार व्यवसायबाट राम्रै सफलता मिल्नेछ। कार्यमा गरेको लगनशीलता र आफ्नो केही व्यापार व्यवसायको वृद्धताले गर्दा ठुला व्यक्तिको पनि प्रशंसनीय पाइनेछ। कुम्भ राशि, धर्म कर्ममा समय व्यतीत हुनेछ। न्यायिक कार्यमा तपाईकै जित हुने देखिन्छ। भौतिक साधनको प्रयोग गरिनेछ। शैक्षिक कार्यमा वृद्धि भएर जानेछ। आजको दिन यहाँले गरिरहेका काममा पनि सफलता मिल्नेछ। पुराना साथीभाइसँग भेटघाट हुनाले कार्यमा अझै सहजता प्राप्त नहोला भन्न सकिँदैन। अन्तमा मीन राशि, बोलीको प्रभाव बढेर जानेछ। स्वास्थ्यमा सुधार भएर जाने देखिन्छ। धार्मिक कार्यमा सहभागी भइनेछ। लेखन शैलीमा तीव्रता आउनेछ। लामो समयदेखि चलिरहेको विवादको अन्त हुने देखिन्छ। प्रेम गर्ने अवसर जुट्नेछ। हस्त दर्शक महानुभावहरू, आजका लागि राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। राशि एउटा मार्ग निर्देशक मात्रै हो। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त राशि तथा विभिन्न धार्मिक कार्यहरूका सम्बन्धमा जिज्ञासाहरू मेटाउने एकमात्र कार्यक्रम, एकमात्र टिभी च्यानल ज्योतिष संसार युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र राशिफललाई सेयर गर्न नभुल्नुहोला भन्दै कार्यक्रमबाट ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।